मेरो घर हिँडेर जान त बिहान हिँड्यो भने अब बेलुकै।
कहिलेकाहीँ त गाइदिउँ गाइदिउँ जस्तो लाग्छ क्या दोहोरी मलाई पनि।
ल एउटा भागमा गाउँ न त्यसो भए। भाग्य पनि हे माया आउनु है फेरि, यति राम्रो हेर्नलाई सल्लेरी।
कस्तो लाग्छ सोलु तपाईँलाई?
मलाई सोलु एकदमै मनपर्छ, तर अलिकति हाम्रो म जन्मेको ठाउँतिर चाहिँ अझै पनि हाम्रो छरछिमेकको मान्छेहरू चाहिँ अहिले हामी कहाँदेखि कहाँ पुगिसक्यौँ, तर यहाँ आउँदाखेरि चाहिँ अहिले पनि मलाई एकदमै कमजोरी भएको महसुस हुन्छ।
नमस्कार, म भाग्य नेउपाने। अहिले म सोलुखुम्बु जिल्लामा आएको छु र आज म सोलुखुम्बुबाट एकजना चेलीको प्रतिभालाई यहाँहरूसम्म प्रस्तुत गर्दैछु। मेरो पछाडि देखिएको हिमाल अत्यन्तै सुन्दर ठाउँ र म अहिले भने चाहिँ सल्लेरीमा छु। यहाँ एकजना मिठो गीत गाउने हामीसँग भेटघाट भएको छ र उहाँको प्रतिभालाई पनि देखाउँदैछु। सुन्दर ठाउँ सोलुखुम्बु र यहाँ चिसो हावा चलिरहेको छ। हावाले गर्दा साउन्डमा अलिकति डिस्टर्ब हुनसक्छ, त्यही पनि मिठो हावाले केही पनि असर गर्दैन है।
हजुर नमस्कार, मेरो नाम चाहिँ अनुजा कटेल।
नमस्कार, हजुरको नाम? गीत गाउनुहुन्छ?
हजुर गीत गाउँछु।
हामी सोलुखुम्बुमा छौँ है, को सदरमुकाम सल्लेरीमा छौँ।
हजुर हजुर
ठ्याक्कै यो पहाडको उमा बसेको बजार रहेछ, राम्रो बजार रहेछ है।
हजुर राम्रो छ।
के छ यहाँनिर घुम्न अरू ठाउँ चाहिँ यहाँनिर?
हजुर राम्रो छ। यहाँ बागमानी भन्ने छ अलिक उता फाप्लुदेखि तलतिर चाहिँ।
हजुर,
म पनि सबै ठाउँहरू चाहिँ घुमिसकेको छैन।
कहाँ हो नि हजुरको घर चाहिँ?
मेरो घर चाहिँ सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 4 नेचा बेतघारीमा हो। म चाहिँ यहाँ पढ्छु पनि, ब्याचलर फर्स्ट इयरमा पढ्दैछु अहिले, त्यही भएर।
ए, अनि गीत पनि गाउनुहुन्छ है?
हजुर मेरो गीत गाउने चाहिँ सोच एकदमै धेरै हो, धेरै रहर लाग्छ गीत गाउन चाहिँ।
हजुर है।
हजुर
हाम्रो यो तातो तातो खबर हेर्नुहुन्थ्यो
हजुर म एकदमै धेरै हेर्थेँ, म रातभरि नसुतेर हेरेको पनि मेरो रेकर्ड छ होइन, म एकदमै धेरै हेर्छु।
है?
हजुर
तपाईँ त सीताराम कटेल धुर्मुस दाईको गाउँबाट भन्नुभयो नि है?
हजुर मलाई त थाहा छैन, पहिला बाबाहरूले भन्नुभयो हो।
हजुर।
हाम्रो जम्मर कटेल हाम्रो एउटै गाउँ पनि एउटै हो, नजिकै हो। मैले उहाँको घर गाउँहरू सबै चिन्छु, हाम्रो एउटै गाउँ हो।
ए भनेपछि हाम्रो सीताराम कटेल धुर्मुस दाजुको घर चाहिँ यही सोलुखुम्बुको यहाँबाट कति टाढा हो?
यहाँबाट गाडीमा चाहिँ 3-4 घन्टा लाग्छ।
तपाईँहरूकै गाउँ एउटै हो
हाम्रो गाउँ एउटै हो, तलतिर मासतिर हो। हजुर
भनेपछि नाताले दाजुबहिनी नै पर्नुहुन्छ
हजुर अङ्कल छोरी दाजु बहिनी त्यस्तै के पर्छ हामी।
है?
हजुर
हामी गीतै सुनौँ है।
हुन्छ।
तपाईँको मिठो आवाजमा कुन पछाडिको हिमाल जस्तै है, कुन कुन सुनाउनुहुन्छ एउटा मिठो?
हजुर ए हुन्छ। रहेछ रमाइलो हो रहेछ, यति राम्रो मान्छे चाहिँ को रहेछ, सोलु बजार सोलु बजार, पहिलो भेटमै एकान्छा जुध्यो नजर, रमाइलो हो रहेछ रमाइलो हो रहेछ, यति राम्रो मान्छे चाहिँ को रहेछ, सोलु बजार सोलु बजार, पहिलो भेटमै एकान्छा जुध्यो नजर, सोलु बजार, पहिलो भेटमै एकान्छा जुध्यो नजर।
ल है, गाउनुहोस् त।
हे के हुँदैछ थाहै, हे के हुँदैछ पासैन भेउमा, पासैन भेउमा, को आएर बसेछ छेउमा, सोलु बजार सोलु बजार, पहिलो भेटमै एकान्छा जुध्यो नजर, पासैन भेउमा पासैन भेउमा, को आएर बसेछ छेउमा, सोलु बजार सोलु बजार, पहिलो भेटमै एकान्छा जुध्यो नजर, सोलु बजार, पहिलो भेटमै एकान्छा जुध्यो नजर।
कहिलेकाहीँ त गाइदिउँ गाइदिउँ जस्तो लाग्छ क्या दोहोरी मलाई पनि।
ल एउटा भागमा गाउँ न त्यसो भए।
म चाहिँ सक्दिनँ। यो गाउँथ्यो होला, यो चिसोले गर्दा घाँटी बस्यो क्या है।
ए हजुर हजुर।
एउटा बहाना खोज्नुपर्छ नि होइन त।
चल्यो बतास डाँडे पिपलोमा, चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ। जन्मे म त विकटको गाउँमा, जान मन थियो गीत गाउने ठाउँमा, चल्यो बतास डाँडे पिपलोमा, चल्यो बतास, मनै चोरी जाने माया कता छ।
विकट त्यो गाउँमा जान मन थियो गीत गाउने ठाउँमा, चल्यो बतास डाँडे पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
मिठो गाउनु हुँदो रहेछ नि, लाइभ दोहोरी पनि गाउन सक्नुहुन्छ
हजुर, मैले धेरै गाएको छु लाइभ दोहोरी। हजुर, गाउँछु।
है?
हजुर।
काठमाडौँ चाहिँ गीत गाउनको लागि भनेर जानुभएको छ कि छैन?
हजुर, कहिले गएको छैन, जाने सोख चाहिँ धेरै थियो होइन।
हजुर
अब मैले 12सम्म चाहिँ यता नेचा गाउँमै पढेको हो।
हजुर।
अनि मेरो सानैदेखि चाहिँ गीत गाउने धेरै रहर हो।
काठमाडौँ कतिचोटि जानुभएको छ?
म एकचोटि नै गएको छैन।
ए, काठमाडौँ नै जानुभएको छैन है?
हजुर, गएको छैन। हजुर।
ए, तपाईँको गाउँ चाहिँ कतिको विकट छ?
हजुर, गाउँ एकदमै विकट हो होइन।
हजुर
अब अलिकति पछिल्लो समयमा अहिले दाइ दिदीहरू पढ्नको लागि चाहिँ जानुभएको छ, तर पनि गाउँघरमा चाहिँ अब खासै मेरो गाउँमा चाहिँ दोहोरी गाउने मान्छे कोही पनि हुनुहुन्न थियो होइन।
हजुर हजुर।
अनि मलाई चाहिँ दोहोरी गाउन चाहिँ धेरै मनपर्ने, अनि त्यो भएकाले चाहिँ
कसरी यो दोहोरीमा जस्तै पूर्वतिर चाहिँ अलिक कम दोहोरी पूर्वेली भाकाहरू गाइन्छ, तपाईँ दोहोरीमा यस्तो मजाले इच्छा राख्नुभएछ है?
हजुर। हजुर, मलाई चाहिँ यस्तो सानो हुँदादेखि नै जुन दोहोरी भाकाहरू चाहिँ धेरै मन पर्थ्यो, धेरै मन छुन्थ्यो।
विष्णु माझीको कुनै गीत गाउनुहुन्छ तपाईँ?
हुन्छ, म एउटा गाउँछु है।
हुन्छ, एकदमै
पागल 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 बनायो मन मेरो तिमी बिना, तिमी बिना संसार भो अँधेरो, बाध्य भए पराईको डोली चढ्नलाई। हर पल हर क्षण खुसी नै खुसी रहनु प्रियतम, तिम्रै लागि तयार छु सँगै मर्नलाई। हर पल हर क्षण खुसी नै खुसी रहनु प्रियतम, तिम्रै लागि तयार छु सँगै मर्नलाई।
मिठो गाउनु हुँदो रहेछ। यो ठाउँमा हिउँ पर्छ?
हजुर। हजुर, हिउँ एकदमै पर्छ, मैले चाहिँ देखेको थिएन। मेरो घर चाहिँ अलिक औलमा पर्छ।
यो ठाउँ तपाईँ आउनुभयो, अहिले चाहिँ हिउँ कस्तो पर्छ यहाँ?
अनि हजुर, अब हजुर हजुर, केही समयपछि पर्छ।
अब अलिक पछि पर्ने हो।
हजुर।
चिसो चाहिँ धेरै चिसो रहेछ नि है?
हजुर, एकदम धेरै चिसो छ, बस्न धेरै गाह्रो हुन्छ यहाँ।
है?
हजुर हजुर।
अनि तपाईँ पढ्नको लागि काठमाडौँ नगएर किन यहाँ आउनुभयो त?
यस्तो छ, मेरो फ्यामिलीहरू चाहिँ शिक्षित नै हुनुहुन्छ होइन।
हजुर
मेरो ड्याडी पनि टिचर हुनुहुन्छ।
हजुर
अनि मेरो अङ्कलहरूको घर उतै काठमाडौँतिरै छ। हजुर, मेरो 84 वर्षको हजुर मम्मी हुनुहुन्छ, उहाँ पनि काठमाडौँमै हुनुहुन्छ।
हजुर
सबै परिवारहरू उतै हुनुहुन्छ र मलाई पनि उतै पढ्न लग्ने भन्नुभयो। अनि मलाई चाहिँ म दोहोरीकै कारणले गर्दाखेरि चाहिँ यहाँ आएँ। म चाहिँ पहिलादेखि नै रेडियोमा चाहिँ फोन गरेर धेरै लाइभ दोहोरी गाउँथेँ होइन।
हजुर।
अनि ड्याडी मम्मीहरूले चाहिँ धेरै छुटाउन खोज्नुभयो, दोहोरी नगाऊ भन्नुभयो। अनि गाउँघरतिर पनि अब यो चाहिँ धेरै उत्ताउली भई अब यसले बिहे गर्छे, यसलाई चाहिँ गाउन छुटाइदिनु भन्नुभयो।
ए के रहेछ गाउँतिर दोहोरी गाउँदाखेरि चाहिँ त्यो उताउली हुँदो रहेछ?
हुँदो रहेनछ। म त एकदमै रोएँ होइन।
हजुर
मलाई काठमाडौँ पढ्न जाऊ भनेर घरबाट धेरै भन्नुभयो।
हजुर
अनि त्यसो भनेपछि म चाहिँ एकदमै रोएँ। अब म चाहिँ दोहोरी गाउँछु, गीत गाउँछु, केही गर्छु भन्दाखेरि चाहिँ पढ, पढाइभन्दा ठुलो केही छैन भन्नुभयो।
हजुर।
अनि पछि पछि अब ड्याडीले बुझ्नुभयो कि यसले चाहिँ अब गीतबाटै केही गर्छ होला, दोहोरी रहर छ भनेर चाहिँ यहाँ सदरमुकाम ल्याइदिनु भयो मलाई। अनि हजुर, अहिले म सदरमुकाममा बस्छु।
अहिले तपाईँ सदरमुकाममा बस्नुहुन्छ है? यहाँबाट हिँडेर जान चाहिँ कति बेर लाग्छ अरे तपाईँको घर?
मेरो घर हिँडेर जान त बिहान हिँड्यो भने अब बेलुकै लाग्छ होला, म त हिँडेर गएको छैन।
ए, अब केही गीत सुनौँ है।
हजुर।
तपाईँ लाइभ दोहोरी गाउनुहुन्छ भने टुक्कामै सुनौँ है।
हुन्छ। हजुर।
कुन कुन टुक्का?
हजुर, हुन्छ।
चौतारीको बर, जुन जुन पछिल्लो समय चलेका टुक्काहरूमा अब
हुन्छ, तारासँगै जुन त्यो पनि आउँछ।
हुन्छ, ल गाउनुहोस् त।
तारासँगै जुन ए बिर्स्यौ कि मायाले मैले लाको गुण, ए बिर्स्यौ कि मायाले मैले लाको गुण। हे भेटौँ भेटौँ भएको थियो भाग्यलाई, हे भेटौँ भेटौँ भएको थियो भाग्यलाई, भाग्य रहेछ भेटे नि आज दाइ तारासँगै जुन, बिर्स्यौ कि मायाले मैले लाको गुण।
जुन
हजुर, यति नै।
अरू कुनै आउँछ? जस्तै म गाई गाई गाएकै गीत सुन्छु है।
हुन्छ।
कसको गीत गाउनुहुन्छ तपाईँ? अलिकति त्यो गीतहरू छ नि, जस्तै प्रकाश सपुत दादाका गीतहरू कुनै गाउनुहुन्छ?
गलबन्दी पछ्यौरी,
कुन गाउनुहुन्छ?
उहाँको पछ्यौरी सुन्न चाहिँ सुनेको छ।
हजुर, तपाईँलाई मनपर्ने गायक गायिका को हो नि?
मलाई चाहिँ विष्णु माझी धेरै मनपर्छ। मलाई चाहिँ अलिक धेरै दुःखको गीतहरू मनपर्छ।
किन नि दुःखको चाहिँ?
मलाई चाहिँ सानोदेखि हुँदै त्यस्तो मनपर्थ्यो। फेरि मेरो एकजना फुपू हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ लोकदोहोरी गीतहरू धेरै गाउनुहुन्थ्यो अरे।
हजुर।
पछि उहाँ चाहिँ बित्नुभयो। अनि मेरो हजुर मम्मीले चाहिँ म सानो हुँदादेखि नै त्यस्तै भन्नुहुन्थ्यो, फुपूकै जस्तो स्वर छ त्यस्तै गरी गाउँछे भन्नुहुन्थ्यो।
ए ए ल सुनौँ त कुनै गीतहरू, अरू दुःखकै गीत सुनौँ त लु।
त्यही भएर दुःखको त्यस्तै हुन्छ। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। हे थाहा छैन खै के के भैछु म, खै के के भैछु म, सोच्थेँ अनि अभागी रहेछु म, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
कस्तो लाग्छ सोलु तपाईँलाई?
मलाई सोलु एकदमै मनपर्छ। तर अलिकति हाम्रो म जन्मेको ठाउँतिर चाहिँ अझै पनि हाम्रो छरछिमेकको मान्छेहरू चाहिँ अहिले हामी कहाँदेखि कहाँ पुगिसक्यौँ, तर यहाँ आउँदाखेरि चाहिँ अहिले पनि मलाई एकदमै कमजोरी भएको महसुस हुन्छ। बल्ल बाहिर केही देख्दैछु जस्तो महसुस हुन्छ मलाई चाहिँ होइन।
हजुर
हाम्रो जन्मेको ठाउँ चाहिँ एकदमै राम्रो छ, तर यहाँको मान्छेहरू, यो त सदरमुकाम भयो, यहाँ त धेरै फरक छ। म त यहाँ त सहरमा आएको होइन।
हजुर
यहाँ आउँदाखेरि चाहिँ म केही कुराहरू बुझ्दैछु, अब केही कुराहरू जान्दछु जस्तो महसुस हुन्छ।
हजुर
अनि युट्युबहरूतिर हेर्छु, हजुरले लिएको इन्टरभ्यूहरू हेर्छु होइन।
हजुर
अनि त्यो साना साना बहिनीहरूको प्रतिभा देख्छु, अनि म पनि गाउँथेँ होला त्यो उमेरमा, म पनि केही गर्थेँ होला, तर मैले त अवसर थिएन। त्यति बेला मैले त धेरै गाली खानु पर्थ्यो, कति धेरै रुनु पर्थ्यो गीत गाउनको लागि। रेडियोमा फोन गर्नको लागि चाहिँ आफूसँग मोबाइल थिएन, मोबाइलमा लगाउने पैसा हुँदैन थियो। मैले चाहिँ खाजा खान दिएको पैसालाई चाहिँ बचत गरेर अनि रिचार्ज लगाएर, त्यो पनि गाउँको दिदीहरूको लागि चाहिँ काम सघाएर अनि त्यो रिचार्ज आफ्नो रिचार्ज दिएर उहाँहरूको फोनबाट फोन गरिदिनु भनेर चाहिँ दोहोरी गाउँथेँ।
हजुर। ए तपाईँले दोहोरीमा कसैलाई दोहोरी सुनाउन या त एफएममा कल गर्न पनि अरूको मोबाइल मागेर कल गर्नुहुन्थ्यो है?
हजुर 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 हजुर
आज आफै प्रोग्राम चलाउँदै हुनुहुन्छ, कति तपाईँ जस्तै समस्यामा परेर पनि तपाईँलाई कल गर्नुहुन्छ होला अहिले, होइन
हजुर हजुर। म हजुर हुनुहुन्छ अहिले। जुन पहिला चाहिँ रेडियोमा दोहोरी गाउने मभन्दा अग्रज दाइ दिदीहरू हुनुहुन्थ्यो। मैले पहिलाचोटि फोन किन्ने बित्तिकै चाहिँ मैले उहाँहरूको नम्बर खोजेर चाहिँ अनि उहाँहरूलाई फोन गरेर म बार बार लोकदोहोरी गाउँथेँ, जुवारी खेल्थेँ, दोहोरी गाउँथेँ।
है?
अनि अहिले चाहिँ उहाँहरू मेरो श्रोता बन्नुभएको छ, अनि उहाँहरू अहिले एकदमै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ है। अब हामी केही गीत सुनौँ है।
हजुर हुन्छ।
तपाईँ पूर्वेली भाकाहरू कतिको गाउनुहुन्छ?
पूर्वेली
जस्तै खोटाङ बजार के पो छ नि दिक्तेल,
खोटाङ। हजुर हजुर।
त्यो भाकामा एकचोटि सुनौँ न, आउँछ?
ए हुन्छ, आउँछ।
ल सुनौँ त।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। हे आए म त प्रतिभा गुनाउन, प्रतिभा गुनाउन, मेरो कला लै लै हजुरलाई सुनाउन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार।
अब यो हामीले भिडियो सुट गरेको छौँ, तपाईँको बाबाले हेर्नु होला नि?
हजुर हजुर।
के छ तपाईँको योभन्दा अगाडि इन्टरभ्यूहरू आएको छ कि छैन भिडियोमा?
मेरो कहीँ पनि आएको छैन।
छैन है।
हजुर, यो पहिलोचोटि हो।
अब यो लगेर बुवालाई देखाउने हो कि बुवाले आफै हेर्नुहुन्छ?
हुन्छ, त्यहाँ केही छैन, हाम्रो गाउँमा त छैन।
के छ, इन्टरनेट छ गाउँतिर अहिले? भन्नु मतलब चाहिँ तपाईँले यो भिडियोलाई डाउनलोड गरेर लगेर मात्रै देखाउन मिल्यो है।
हजुर हजुर।
अब गीतै सुन्छु है म तपाईँबाट।
ए हुन्छ।
तपाईँभित्र कति गीत होलान् यहाँ सुनाउनु पर्ने होइन, म गफ गरिरहेको छु।
हजुर हजुर।
कुन सुनाउनुहुन्छ मनपर्ने सुनाउनुहोस् त।
गीत गाउनुपर्ने हुन्छ।
हजुर
म एउटा निशा कार्की दिदीले एउटा गीत गाउनुभएको छ, निशा कार्की दिदी र धर्मराज पोखरेल अङ्कलको स्वरमा रहेको छ। म यो गीत चाहिँ सुनाउँछु है।
हुन्छ,
भाग्यले नि कति चोट दिन्छ, मेरो कान्छो कुन ठाउँमा भेटिन्छ, बरु मर्ने बाटो रोज्दै जानेछु, बाटो देख्ने को हो, भाग्य लेख्ने को होला, बताइदेऊ भगवान, म मेरो मायालाई खोज्दै जानेछु। कति चोट दिन्छ, मेरो कान्छो कुन ठाउँमा भेटिन्छ, बरु मर्ने बाटो रोज्दै जानेछु, बाटो देख्ने को हो, भाग्य लेख्ने को होला, बताइदेऊ भगवान, म मेरो मायालाई खोज्दै जानेछु, हो म मेरो मायालाई खोज्दै जानेछु।
ल मिठो गाउनुभयो।
हजुर।
अर्को सुनाउने हो कुनै
हुन्छ, अब यस्तो लाइभ दोहोरी दुईजनाले गाउने भए चाहिँ अब सजिलो हुन्थ्यो होइन।
कि म गाइदिउँ त? अरे म सक्दिनँ होइन।
हुन्छ हुन्छ।
तपाईँसँग म यहाँ कोही लाइभ दोहोरी गाउनेलाई जोडेर उहाँसँग लाइभ दोहोरी पनि म जोड्छु।
हजुर हजुर हुन्छ।
सिङ्गल यो तपाईँले नै दोहोरीको टुक्कामा दर्शकलाई के भन्नुहुन्छ, तातो खबर हेर्नुहुने दर्शकलाई टुक्का मार्फत?
टुक्का मार्फत चाहिँ सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए साँच्चै तिमी मेरो कलेजी छेउ कुना, भाग्य पनि हे माया आउनु है फेरि, यति राम्रो हेर्नलाई सल्लेरी, भाग्य पनि हे माया आउनु है फेरि, यति राम्रो हेर्नलाई सल्लेरी, सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
हजुर, ल एकदमै तपाईँसँग भेटियो, खुसी लाग्यो है।
हस् हुन्छ।
सोलुखुम्बु काठमाडौँदेखि करिब 10-12 घन्टाको यात्रा सोलुखुम्बु जिल्लाको सल्लेरी जुन सदरमुकाम छ त्यहाँ आउँदाखेरि लोकदोहोरी गाउने उहाँलाई हामीले भेटेको छौँ। उहाँको आवाज कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला। हौसलाको कमी नहोस्, विशेष गरी इच्छा शक्तिभन्दा ठुलो चाहिँ केही पनि हुन्न जस्तो लाग्छ यो संसारमा। उहाँको स्टोरी सुन्दा उहाँले दोहोरीप्रतिको आफ्नो गीत सङ्गीतप्रतिको चाहना इच्छा नमारिकन उहाँले आजको दिनसम्म धेरै चिजलाई त्यागेर यसलाई अँगाल्नुभयो होला है।
हजुर हजुर
त्यस कारणले जो जसले हेर्नुहुन्छ कस्तो लाग्यो तपाईँलाई उहाँको स्वर कमेन्ट गरिदिनु होला। हौसला धेरैभन्दा धेरै लाइक गरिदिनु होला। संसारभर तातो खबरले हेर्नुहुन्छ यहाँहरूले मात्रै भनिदिनु भयो भने नानी यस्तो छ स्वर, बहिनी यस्तो छ स्वर, हामीलाई यस्तो लाग्यो, राम्रो लाग्यो, नराम्रो लाग्यो सिक्नु, यहाँहरूले दिने सुझाव सल्लाह नै नानीको लागि सबैभन्दा राम्रो हो होइन?
हजुर त्यो त हजुर।
के भन्नुहुन्छ अब दर्शकलाई चाहिँ?
अब कस्तो लाग्छ, सबैभन्दा पहिला त अब तातो खबर हेरेर बस्नुहुने सबैजनाले चाहिँ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला होइन।
हजुर
अनि अब मैले त पहिलोचोटि आज यसरी हुन्छ नि यसरी इन्टरभ्यू दिँदैछु, आफ्नो स्वर चाहिँ सुनाउन पाएकी छु होइन।
हजुर हजुर
अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, राम्रो लाग्छ भने पनि मलाई अझै हौसला दिनुहोला। मलाई एकदमै रहर छ गीत गाउने छ। कस्तो लाग्छ भने धेरै दुःखको गीतहरू गाउँ, आफ्नो गाउँठाउँको गीतहरू गाउँ, त्यस्तो लाग्छ। एकदमै कस्तो भने मलाई बाहिर खासै दुःख छैन होइन, लाउन खान त्यस्तो दुःख छैन, फ्यामिलीतिर पनि त्यस्तो दुःख नभए पनि मेरो आत्मा एकदमै दुःखी हुन्छ।
हजुर,
त्यस्तो कोही दुःख पाएको मान्छेहरू त्यस्तोतिर एकदमै त्यस्तो के हुन्छ, एकदमै छिटो मन छुन्छ केही भयो भने।
मन चाहिँ छिटो छुन्छ हो। हजुर,
अनि त्यही भएर चाहिँ यो त्यस्तो लाग्छ।
गीतै त्यही प्रकारको गाउनुहुन्छ त्यही भएर है।
हजुर हजुर, त्यस्तो लाग्छ।
यहाँ त मैले तपाईँलाई रोकेँ, यहाँ त जति बाक्लो कपडा लाए पनि यो हावाले है एकदमै चिसो।
हजुर, एकदम चिसो हुन्छ। त्यही भएर तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझावहरू दिनुहोला होइन, नराम्रो छ भने पनि यस्तो गर, अझै यसरी सुधार, यस्तो गर भनेर अगाडि बढाइदिनु होला, त्यस्तै भन्छु।
गीत बाहेक के के गर्न सक्नुहुन्छ तपाईँ?
मैले कविताहरू पनि धेरै कविता लेख्छु होइन, कविता पनि स्कुलतिर कविता भन्थेँ।
हजुर, ल तपाईँको एउटा कविता पनि सुनौँ न त।
हुन्छ, मैले एउटा शिक्षा शीर्षकमा चाहिँ एउटा कविता आफैले लेखेकी थिएँ र त्यो म सुनाउन चाहन्छु।
हजुर, हुन्छ, ल सुनाउनुहोस् त।
मेरो कविताको शीर्षक छ शिक्षाको महत्त्व। शिक्षा हो धन ठुलो जगतमा, मानवलाई चाहिने, ज्ञानी गुणी शिक्षित बनाउँछ, यसै बिना पाइने। ज्ञानी गुणी शिक्षित बनाउँछ, यसै बिना पाइने। नेत्र चल्छ नयन केवल मात्रै, बाहिरी आँखा हो भित्री आँखा मानवहरूको पक्कै पनि शिक्षा हो। भित्री आँखा मानवहरूको पक्कै पनि शिक्षा हो। अहिले चाहिँ यति नै याद भयो।
अरू कुनै छ कविता?
अरू चाहिँ यस्तो अब साधारण खालको होइन, जस्तै सायरी जस्तैहरू त्यस्तो
सुनिहालौँ न त्यो पनि एउटा है कुनै।
हुन्छ। मलाई अहिलेसम्म याद छ, मैले कक्षा 2 मा पढ्दाखेरि चाहिँ एउटा साथी भनेर चाहिँ एउटा कविता लेखेकी थिएँ र त्यो कवितामा म फर्स्ट भएकी थिएँ, सानी थिएँ, त्यो याद छ।
हजुर,
तर यसको लय छन्दहरू केही पनि होइन, यत्तिकै मैले भनेको, म त्यही सुनाउँछु।
हुन्छ, जस्तो भए पनि हुन्छ।
हुन्छ। मेरो कविताको शीर्षक छ साथी। आऊ साथी एकजुट भई विद्यालय जाउँ, राम्रा असल कुरा जानी घर फर्केर आउँ। कक्षा 2 मा 10 जना छौँ साथी, असल साथी ठहराउँछन् म माथि। हिमालभन्दा अग्लो रहेछ साथी तिम्रो माया, त्यही मायामा बढेको छ हामी बिचको छाया। पढौँ साथी अगाडि बढेर देश बन्छ, हामीले पढेर देश बन्छ, हामीले पढेर। हजुर, यति नै।
ल, एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाउँदा।
हजुर।
गीत कविता बाहेक अरू केही छन्?
त्यस्तो अरू त टिकटकहरू यस्तो त यस्तो हो, म त खासै अब मैले अघि नै पनि भने, मैले फोन बोक्न थालेको पनि धेरै भएको छैन होइन, त्यही भएर खास त्यो चाहिँ मलाई चलाउनै नआएर नै हो मैले।
टिकटकहरू चलाउनुहुन्छ? हजुर, ए ठिक छ।
हजुर।
तपाईँको गीत सङ्गीतप्रतिको इच्छा कहिले नमरोस्, सबैभन्दा ठुलो शक्ति इच्छा शक्ति हो।
हजुर। हजुर।
आगामी दिनमा तपाईँले सोचेको भन्दा राम्रो सफलता मिलोस् है।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि चाहना त्यही छ, म पढ्छु पनि, अगाडि बढ्छु अनि केही गर्छु। तर त्यो साथसाथमा सबैभन्दा ठुलो कुरा नै मेरो लागि गीत पनि लोकदोहोरी गीतहरू चाहिँ एकदमै मनपर्छ होइन, एकदमै मन छुन्छ। लोकदोहोरी गीतहरू चाहिँ धेरै गाउन पाए हुन्थ्यो, त्यस्तो महसुस हुन्छ आफूलाई। हजुर।
ठिक छ है, एकदम खुसी लाग्यो।
हुन्छ, हस् हुन्छ।
भिडियो हेरिदिनु हुने सबैलाई एकदमै धेरै धेरै धन्यवाद। म सोलुखुम्बु जिल्लाको सल्लेरीमा आएको छु। हिमाली जिल्ला